स्मृतिको बजारले सजिएको मनको सहर, यही रौनकमा काटिन्छन् सिङ्गो रातका हरेक प्रहर। हाम्रो हाल यही छ। हाम्रो बजार बाहिर कहाँ छ र? हाम्रो सहर बाहिर कहाँ छ र? प्रत्येक व्यक्तिले सहर बोकेको छ। के को सहर, के को बजार? हाम्रो मनको सहरमा स्मृतिको बजार लागेको छ। यति धेरै अनुभवहरू छन्, यति धेरै भोगाईहरू छन्, स्मरणहरू छन्। त्यसले गर्दा हामी त्यही स्मृतिको बजारमा नाच्या नाचै छौँ। आफ्नो कल्पनाको लड्डु बनाएका बनाए छौँ। वास्तविक लड्डु कहाँ हो कहाँ हो? कल्पनामै यस्तो छ, म यो गर्छु, यहाँ यस्तो भएको थियो, अब यो गर्छु। स्मृतिबाट आशा जन्मिन्छ। यही आशा र स्मृतिमा हामी लडिराखेका छौँ, घुमिराखेका छौँ, यिनीहरूसँगै चलिरहेका छौँ। हाम्रो सबैभन्दा ठुलो बजार भनेको, हाम्रो सबैभन्दा ठुलो सम्पदा भनेकै स्मृति र स्मृतिको जगमा जन्मिएको आशा, यी दुईटा कुरा छन्। यो हामी भोक्तासम्म गएनौँ। यो बजार कसको लागि हो, जसको लागि हो, त्यता हाम्रो ध्यान भएन। हामी बजारमै रुमल्लिराखेका छौँ र यही स्मृतिको बजारमा घुम्दा घुम्दै हाम्रो रात बित्छ। रातभरि सुत्न सक्दैन मान्छे, राति निदाउन कठिन छ। किन निदाउन कठिन छ भने स्मृतिको बजार जहिले पनि राति लाग्दो रहेछ, दिउँसो कम लाग्छ। दिउँसो बजार लाग्दैन। दिउँसो त यो काम गर्यो, ऊ काम गर्यो, अल्मलिन्छ नि मान्छे। कर्मले मान्छेलाई भुलाएको हुन्छ। अरू कुराहरू पनि देखिन्छन् नि। दिउँसो चेतन मन सक्रिय छ। चेतन मन सक्रिय हुँदाखेरि दिउँसो धेरै नयाँ कुराहरू देखिन्छन्, व्यक्ति त्यसमा भुल छ, नयाँ कामहरू गर्छ, भुल छ। तर जब साँझ पर्छ, राति हुन्छ, अब काम छैन, अब बाहिर देखिने कुराहरू पनि बन्द हुन्छन्। त्यो बेलामा अनि स्मृतिको सहर प्रकट हुन्छ, स्मृतिको बजार प्रकट हुन्छ। त्यो बेलामा खालि मनमा कुरा खेल्ने भन्दा बाहेक अरू केही काम हुँदैन। यति धेरै मनमा विचारहरूको बजार लाग्छ, रातभरि सुत्न सकिँदैन। राम्रो आए पनि सुत्न सकिँदैन, नराम्रो आए पनि सुत्न सकिँदैन। कहिलेकाहीँ यस्तो कुराहरू चल्न थाल्छ, बडो उत्साह जस्तो लाग्छ, आहा भोलि म यो गर्छु, यो गर्छु, यो काम गर्नु छ, यहाँ गर्छु, यो मान्छे भेट्छु, यस्तो गर्छु लाग्छ। चिन्तन भइराखेको छ, तर के चिन्तन हुन्छ? यति धेरै आफू त्यो भोलिको लागि ऊ कुरा खेलाउन थाल्छ कि उसको निन्द्रा त कहाँ गयो गयो, रातभरि सोच्दा सोच्दै समय बित्यो। भविष्यको विषयमा सोच्दाखेरि पनि उसले सिङ्गो रात गुमायो र भूतको विषयमा सोच्दाखेरि पनि सिङ्गो रात गुमायो। हिजो के भयो, यहाँ यो गरेँ, ऊ गरेँ, हात्तेरी यस्तो नगरे भए हुने रहेछ, यहाँ गल्ती भयो, दुनियाँ प्रकारका कुराहरू हाम्रो यो मनको बजारमा यति धेरै ठुलो कोलाहल छ, यति ठुलो बजार लागेको छ कि हामीलाई निदाउन दिँदैन, हामीलाई सुत्न दिँदैन। यो बजारलाई घटाउनु छ अथवा यो स्मृतिको यो बजार हाम्रो मनमा खेल्ने कुराहरूलाई कम गराउनु छ। त्यसको लागि अत्यन्तै सुन्दर एउटै उपाय, त्यो हो शिथिलता, शिथिलीकरण। जे छ छोडिदेऊ। हामी आफ्नो मनलाई नियन्त्रण गर्न खोज्छौँ। नियन्त्रण भनेको ती बजारहरूमध्ये आखिर स्मृतिकै बजारमा सामानहरू छन्, विषयहरू छन्, ती विषयमध्ये एउटा विषयमा हामी कन्सन्ट्रेट हुन खोज्छौँ। अनि हामी के भन्छौँ भने मेरो मन एक ठाउँमा रहेन, बसेन भन्छौँ। किनभने कहाँ बस्छ र नि मन? एउटा विषय भए पो त्यसमा बस्छ। अनगिन्ती विषय मनमा छन्, कहिले यसमा, कहिले उसमा, कहिले उसमा दौडी नै रहन्छ। त्यसैले सर्वाधिक महत्त्वपूर्ण के हो भने कुनै पनि विषयमा एकाग्र हुन नखोज्ने, छोडिदिने, केही गर्नै छैन, शिथिल शिथिल शिथिल। बेलुका सुत्ने बेला भयो, प्रयास के गर्ने? शरीरलाई शिथिल गर्ने। शरीरलाई शिथिल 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 बनाउने हामीले अभ्यास गऱ्यौँ भने मन आफै शिथिल हुँदै जान्छ। शरीर शिथिल गर, मन शिथिल हुँदै जान्छ। मनमा कुरा खेलाएर ध्यान गर्न खोजेर ध्यान हुँदैन। ध्यान गर्न खोज्नु पनि एउटा विषय खोज्नु हो। जबसम्म हामी विषयको खोजीमा रहन्छौँ तबसम्म विषयातीत हुँदैनौँ, विषयबाट मुक्त हुँदैनौँ। त्यसकारण ध्यान गर्न नखोज्ने। ध्यान गर्नु भनेको केही नगर्नु हो। वास्तवमा केही नगर्ने, शिथिल मात्रै गर्ने। पुरै शरीर जे जति छ शान्ति शान्ति शान्ति। आफ्नो मनलाई शान्त हुने सुझाव, शरीरलाई शान्त हुने सुझाव, मात्रै शान्ति शान्ति शान्ति। यो शान्तिको अभिलाषा यही नै। अभिलाषा भन्दाखेरि पनि फेरि विचार हुन सक्छ। त्यसकारण फिल गर्ने, अनुभूति गर्ने, शान्त भइरहेको अनुभूति मात्रै अनुभूति। यसले हाम्रो बजार कम हुन सक्छ र हामी शान्तसँग सुत्न सक्छौँ। होइन भने यो स्मृतिको बजारले रातभरि हामीलाई सुत्न दिँदैन।